नमस्कार, एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। वरिपरि हजारौंको भिड, उच्च सङ्ख्यामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मी अनि जय जयकारका बीच गाडीबाट अभिनन्दन स्वीकारिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह। दृश्य हेर्दा लाग्थ्यो देशमा राजतन्त्र फर्किसक्यो। पोखराबाट आएका पूर्व राजा शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निस्कँदा होहल्लाले गौशाला गुन्जिएको थियो। बाक्लो उपस्थितिका बीच नागरिकहरूको सुरक्षा गर्दै पूर्व राजालाई स्कटिङ गर्नुपर्ने बाध्यता र चेपुवामा प्रहरी रहँदा अवाञ्छित ठूला घटना भने भएनन् भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी चर्को सुनियो। आजभन्दा 16 वर्ष पहिले राजा ज्ञानेन्द्र शाहलाई हुत्याउन हजारौं जनता सडकमा ओर्लिएका थिए। आज उनै ज्ञानेन्द्रलाई स्वागत गर्न हजारौंको सङ्ख्यामा जनलहर देखियो। अर्थात् 2062-63को आन्दोलनपछि पहिलो पटक देखिएको यति ठूलो जनलहर राजतन्त्रको पक्षमा देखियो। प्रहरीका अनुसार 14,500को उपस्थिति रहेको थियो भने जनताले नै रोजेको व्यवस्थाका बीच यतिका धेरै सङ्ख्या सडकमा उत्रनु कम आँक्ने अवस्था होइन। सुरक्षाकै दृष्टिले पनि बिहान 11 बजेदेखि नै प्रहरीले विमानस्थलका कर्मचारी र यात्रुवाहकलाई प्रवेश निषेध गरेको थियो। खान तलासी तीव्र बनाइएको थियो भने सुरुमा 1000को सङ्ख्यामा प्रहरी र 700 भन्दा बढी सशस्त्र प्रहरी परिचालन गरिएकोमा भिड सोचे भन्दा बढी देखिएपछि 1446 प्रहरी थप गरिएको थियो। रिजर्भ फोर्स समेत तैनात गरिएको थियो र 2500 हाराहारी सुरक्षाकर्मी परिचालन भएको काठमाडौँ जिल्ला प्रशासनले जनाएको छ। काठमाडौँ जस्तो स्थानमा यति ठूलो सङ्ख्यामा उपस्थिति देखिँदा यसपटक सबै राजावादी शक्तिहरू एक हुनु, नागरिकमा व्याप्त निराशा, सरकार विरोधी आवाज बलियो हुनु लगायतका कारण मुख्य देखियो र राप्रपासहित राजतन्त्र समर्थकहरूको पक्षमा माहौल बन्दै गएको यसले प्रश्न पार्यो। यसअघि काठमाडौँ, बुटवल, पोखरा र धनगढी लगायतका ठूला सहरहरूमा गरिएको प्रदर्शनमा पनि असाधारण जनलहर देखिएका अवस्थाले गणतन्त्र भन्दै बसिरहने दिन धेरै नरहेको प्रश्न हुँदा सच्चिने कि सकिने भन्ने अवस्था दल र नेताहरूले बुझ्न पर्ने बनेको छ। यस्तै यही सन्दर्भमा यो भिडले गरेको सङ्केत के? कहाँबाट आए यति धेरै राजा समर्थक? सरकारले कसरी बुझेको छ? राजतन्त्रको माहौल दलीय कुतन्त्रको उपज मात्र भए सुध्रने को? के लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हुन सक्छ? के छ विश्वभरिका उदाहरण? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ पूर्व राजा ज्ञानेन्द्रको स्वागतको दृश्यबाटै। गणतन्त्रवादीले भिड भने पनि सरकारले दबाव महसुस नगरेको प्रतिक्रिया दिए पनि उनको स्वागतमा देखिएको सङ्ख्या ठूलो र सङ्केतपूर्ण भएकोमा दुई मत छैन। मुख्य कुरा त स्वागत गर्न नै यो सङ्ख्या उपस्थित भएको अवस्थामा राप्रपाले भनेको निर्णायक आन्दोलन कस्तोसम्म हुन सक्ला अनुमान गर्न सकिन्छ। यसैलाई देखाएर राजावादीहरूले नवीनतम सहमतिको आवश्यकता औल्याउँदा अरूलाई गाली गरेर वा प्रतिगामी शक्ति भनेर न त शेरबहादुर देउवालले धर पाउँछन्, न त केपी शर्मा ओलीले, न त पुष्पकमल दाहाल प्रचण्डले नै। राजावादीको सडक सङ्घर्षमा देखेको यो दृश्यले दलहरूको प्रवृत्तिबाट नागरिकहरू आजित भएको पुष्टि गरेको छ। राजतन्त्र चिहानमा पुगिसकेको भन्ने गणतन्त्रवादी दलहरूले नागरिकको चाहना अनुसार काम गर्न नसक्दा फेरि त्यही चिहानमा पुगेको व्यवस्थालाई बिउताउन जुर्मुराएको अवस्था छ। गणतन्त्रवादी दलप्रति नागरिकमा बढ्दो आक्रोशलाई आइतबारको दृश्यले दर्शाउँदा गणतन्त्रवादी दलहरूले अब आफूलाई सच्याउने बाटोतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। होइन भने पूर्व राजाको स्वागतमा सडकमा देखेको यो भिडले साँच्चै नै ज्ञानेन्द्रलाई निर्मल निवासबाट नारायणहिटी स्थानान्तरण नगर्ला भन्न सकिँदैन। नागरिकीय आन्दोलनले श्रीपेचसहित राजगद्दी र राजदण्ड त्याग गर्दै सम्पूर्ण अधिकार जनतालाई बुझाएको इतिहास रहेकाले त्यही राजतन्त्रलाई फर्काउन फेरि जनता सडकमा उत्रिएको यो भिडको उद्देश्य र दलहरूप्रति मडारिएको कालो बादल सत्य साबित नहोस्, तर राजतन्त्रको पक्षमा बढ्दो जनलहरले पक्कै पनि गणतन्त्र पक्षधर दल र दलका नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको हुनुपर्छ। अर्थात् राजावादी शक्तिले यो भिड देखाएर आफूलाई प्रमाणित गर्न सकेको बुझ्न गाह्रो छैन भने यसले हामी बलियो छौँ, हामीलाई कसले के गर्न सक्छ, एउटा मरिसकेको व्यवस्थाले हामीलाई प्रश्न उठाउन सक्छ भनेर घमण्ड गर्ने गणतन्त्रवादी दलहरूको निन्द्रा हराम गरेको चाहिँ पक्का छ।
के भन्छन् त गणतन्त्रवादीहरू? यो पुरानो पञ्च र राजा पक्षधरहरूको रमाइलो मात्र भएको व्याख्या समेत भइरहेको छ। उनीसहित वंश नै टेस्टेड भइसकेको अवस्थामा यो भिड व्यवस्थाभन्दा सिंहदरबार पुगेर आफै राजा हुने प्रवृत्ति विरुद्ध रहेको विश्लेषण समेत भइरहेको छ। यता माओवादीले हुलाकी राजमार्ग केन्द्रित कार्यक्रम नै रोकेर आफूलाई काठमाडौँ केन्द्रित गरेको छ। राप्रपा बाहेक अन्य दल एक ठाउँमा उभिँदा सरकारले राप्रपा बाहेक केही शक्ति र ज्ञानेन्द्रको शासनकालमा लाभ लिएकाहरू हुन सक्ने विश्लेषण गरेको छ। अर्थात् सरकारले यसले दबाव महसुस गरेका छैनौँ भनेको छ। माहौल अनपेक्षित नरहेको भन्दै त्यो भाष्य निर्माण गर्न प्रधानमन्त्री केपी शर्मा ओली सुदूरपश्चिम हानिँदा सत्तारूढ दलका नेताहरूको काम नै राजतन्त्रको सम्भावना नभएको प्रश्नोक्ति दिनु भनेको छ। अर्थात् लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हो भन्ने भट्याउने बस्ने। यसैको श्रृङ्खला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहासको चर्का कहिले पनि पछाडि नफर्कने बताएका छन्। 8 भए निर्वाचन मार्फत सत्तामा आउन उनले चुनौती दिँदा एमालेका महासचिव शङ्कर पोखरेलले त दुई तिहाई ल्याएर व्यवस्था उल्टायो हुने बताएका छन्। सडकमा रमिता नदेखाउन उनको सुझाव रहँदा गृहमन्त्रीले समाज र विज्ञान पछाडि नफर्कने बताएका छन्। त्यस्तै आक्रामक सुनिएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पूर्व राजाले हैसियत बिर्सेको टिप्पणी गरेका छन्। अरू मुलुकमा भए जेलमा बस्नुपर्ने बताएका उनले आफ्नो दरबार र परिवारको रक्षा गर्न नसक्ने राजतन्त्रले कसरी देशको रक्षा गर्छ भन्दै प्रतिप्रश्न गरेका छन्। अर्थात् उनलाई स्वतन्त्रता दिए र त्यसको गलत व्याख्या अथवा प्रयोग भइरहेको छ भनेर उनले भनेका छन्। जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा शाह र उनका समर्थकले गरिरहेको अराजक गतिविधिले देश अप्ठ्यारोमा परेको बताएका छन्। आइतबार सुदूरपश्चिम प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीले लोकतान्त्रिक विधिअनुसार सरकार चलाउन पर्छ भनेर सिकाउनुको सट्टा पूर्व राजा ज्ञानेन्द्रले साथ माग्नु ठिक नभएको बताएका छन्। देश कहाँ बिग्रियो, के कारणले साथमा आएको हो, कोसँग साथमा आएको हो भन्ने उनले प्रति प्रश्नै मात्रै गरेको अवस्था छ।
ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले? बुझिएन। केमा साथ माग्नुभएको? अहिले बुझिएन मात्रै भनौँ।
त्यसो भए राजतन्त्रको सम्भावना कति छ त? मुख्य कुरा त 240 वर्षसम्म देशको शासन सत्ताको केन्द्रमा रहेको एउटा शक्तिका पछाडि केही समूह र व्यक्ति हुनु स्वाभाविकै हो। त्यसमा सरकार विरुद्ध रहेका विदेशी र स्वदेशी शक्तिले रोटी सेक्न खोज्दा माहौल गरमाउनु नौलो विषय होइन। तर पूर्व राजा सक्रिय हुनुमा एकले अर्कालाई दोष देखाउँदै आएका गणतन्त्रवादीहरूले सीमा नागे त्यसले क्षति गर्न सक्ने चेतावनी समेत दिँदै आएका छन्। यता 2 करोड 91 लाख जनसङ्ख्या भएको नेपालमा काङ्ग्रेसका करिब 8,60,000, एमालेका करिब 7 लाख र माओवादीका करिब 4 लाख सदस्य छन्। यसबाहेक रासपा, एकीकृत समाजवादी, जसपा लगायतका पार्टीहरूमा पनि उल्लेखनीय सदस्य छन्। ल, जसमा चाहिँ आधा सङ्ख्या नै निराश भयो अरे भनेर मान्यौँ, तर पार्टी गतिविधिमा संलग्न आदि भएन भने नि जुन बाँकी रहन्छ त्यो शक्तिलाई नजरअन्दाज गर्न सकिने अवस्था छैन। अर्थात् 15,000 20,000 मान्छे ल्याउँदै गर्दा 9 लाख 10 लाख मान्छे चाहिँ उतार्ने स्थिति बन्यो भने के हुन्छ? प्रश्न त्यो हो। यता राजतन्त्र पुनर्स्थापना गर्न संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधनमा संसदमा 2/3 बहुमत र ठुलो जनसमर्थन आवश्यक हुन्छ। हालको राजनीतिक परिदृश्य यस्तो सम्भावना कम छ आजको।
किनभने सांसदमा राजावादी शक्ति राप्रपाको सांसद सङ्ख्या नै 14मा सीमित छ। अर्थात् व्यवस्था नै खतरा देखिए सत्ता र प्रतिपक्षी एकै ठाउँमा उभिने अवस्थाका बीच ज्ञानेन्द्रका लागि नारायणहिटीको ढोका त्यति सहजै खुल्ने अवस्था छैन। किनभने आजको आवश्यकता भनेको बालेन शाह, हर्क साङपाङ, गोपी हमाल जस्ता छन्, सँगसँगै नयाँ भनिएका रवि लामिछाने जस्ता शक्तिहरू पनि छन् जो लोकतन्त्रमा विश्वास गर्छन् र लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छन् र उनीहरूलाई गणतन्त्रवादीहरूले लोकतन्त्रको सुन्दर फुल भन्छन्। अर्थात् यो व्यवस्थाले नै आफूलाई हिलिङ गर्छ, आफूमा देखिएका समस्याहरूको चाहिँ निराकरण गर्छ, आफ्नो विकल्प खोज्दा। अर्थात् आज तपाईँलाई रिस उठ्यो भनेदेखि तपाईँले त्यो मान्छेलाई अर्को खेप नजिताउन सक्नुहुन्छ। तपाईँले 5 वर्ष त्यसैलाई दोहोऱ्याउनु पर्छ भन्ने छैन, तपाईँले हटाउन सक्नुहुन्छ र आफ्नो मतको प्रयोग गर्न सक्नुहुन्छ। यसको अर्थ सचेतता, संस्कार र सार्वभौम सत्ता चाहिँ तपाईँमा हुँदै गर्दा सचेतता र संस्कार पनि तपाईँमा हुन जरुरी छ। यो व्यवस्थाको कुरा होइन, संस्कारको कुरा हो। व्यवस्थाको कुरा होइन, अवस्थाको कुरा हो। र अवस्थाको कुरा कुनै व्यक्तिमाथिको निराशा हो। त्यो निराशाको बिगुल अथवा त्यो निराशा विरुद्ध चाहिँ बिगुल फुक्ने बालेन शाह जस्ता पात्रहरू जन्मिरहेका छन्, जसले ज्ञानेन्द्र शाह जस्तो पात्रको आवश्यकता कम महसुस गर्छ भनेर भनिन्छ। र दलहरूलाई नै नजरअन्दाज गरेर हिँड्न नसक्ने अवस्था रहँदै गर्दा यी दलहरूले नचाहेको व्यवस्था कसरी आउँछ, प्रश्न त्यहाँ छ। राजनीतिक विश्लेषकको यो भनाइ हेरौँ।
सबै किसिमको हाम्रो गठबन्धन भइसक्यो, त्यसले देश पार लागेन। त्यसो भएको हुनाले एउटा राष्ट्रिय सरकार बनाऊ, त्यो राष्ट्रिय सरकारमा हाउसभन्दा बाहिरलाई पनि हामी त्यसमा सामेल गरौँ। भनेको मतलब राज संस्था भयो, धार्मिक संस्थाहरू भयो, हाम्रा कल्चरल संस्थाहरू भए, जातीय संस्थाहरू, तिनीहरूलाई पनि सँगै राख्यो भनेर भने पृथ्वीनारायण शाहले भनेको जस्तो 4 जात 36 वर्णको फुलबारी भयो, यो गर्नुपर्ने त्यो थियो। आज राजाले त्यहाँ के भने भनेदेखि मलाई सहयोग गर्नुहोस्, त्यति भनेपछि त अब त सबै जवाब राजा ज्ञानेन्द्रले दिनुपर्छ जनतालाई। यो 21st century हो नि त। अब हेर्नुहोस्, उहाँले कसलाई बोलाउनु भयो अघि, उहाँले पार्टीको नाम लिएको छैन, उहाँले जनतालाई बोलाउनु भयो या राजावादीलाई बोलाउनु भयो या धार्मिक संस्थालाई बोलाउनु भयो। उहाँले त डाइरेक्टली पार्टी पनि एउटा शक्ति हो नि त। ठिक छ, उनीहरूको आफ्नो गलत गरे, उनीहरूको नेतृत्व गलत होला, तर कङ्ग्रेसको अगर 9 लाख छ, एमालेको 5.5 लाख छ, 1-2 लाख माओवादीको होला, मधेसीका 2-4 लाख होला, ती त कार्यकर्ता त कमिटेड कार्यकर्ता हो नि त।
ओ शक्ति त हो।
अघि त्यसलाई अब आउने व्यवस्थाले राजाले कसरी फेस गर्छ?
त्यसो भए विश्वका उदाहरणहरू के छन् र राजावादीको ऊर्जाको कारण के हो, यतातर्फ लागौँ। कतिपयले यसलाई भूराजनीतिसँग पनि जोडेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत नगरेको भारत नेपाल हिन्दू राज्य बनाउने उद्देश्यमा रहेको चर्चाले यसमा अर्थ राख्छ। र पूर्व राजाको भुटान भ्रमण, त्यसै गरेर चाहिँ भारतकै पनि उत्तर प्रदेशतिरको भ्रमण अर्थपूर्ण छ। अर्थात् सत्ताबाट पछि नहट्ने देउवाको दृढताका बीच मन नपरेका ओली सत्तामा रहनु भारतका लागि श्रेयकर छैन, जसले सरकार विरुद्धको घेराबन्दीका विभिन्न प्रयास भइरहेका त छैनन् भन्ने प्रश्न गर्ने ठाउँ छ। त्यस्तै ज्ञानेन्द्रको स्वागतार्थ उत्रिएको भिडमै भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको फोटो देख्नु समेत अर्थपूर्ण छ भने भारतीय मिडियाहरूमा यी अहिले भइरहेका घटनाक्रमहरू एकदम चर्चाका विषय बनाएका छन्। अर्कातर्फ डलरे भन्दै बजारमा विभिन्न व्यक्तिहरूको फोटो भाइरल भइरहँदा नेपालमा अनास्था फैलाउन र सङ्घीयताका लागि डलरको दुरुपयोग भएको सन्देश दिने खालका भिडियोहरू समेत यही बेला भाइरल भइरहेका छन् अथवा वातावरण तिनीहरूले तयार गरिरहेका छन्। त्यस्तै ओलीले सरकारको नेतृत्व गरेपछि उनी आफैको मूल्याङ्कन पनि अति कमजोर देखिएको छ। प्रधानमन्त्री कार्यालयको कार्य सम्पादन नै जम्मा 28.5%मै सीमित भएको छ, जबकि यो सरकार सबैभन्दा बलियो हो र अन्तिम विकल्प हो भनेर उनीहरूले भाष्य बनाइरहेका छन्। सरकारका 12 जना मन्त्रीले 35 भन्दा कम अङ्क ल्याएका छन् र समग्रमा 2/3 बहुमत सहितको बलियो सरकारको कार्य सम्पादन निकै कमजोर रहेको तथ्याङ्कहरूले नै देखाएका छन्। यसको अर्थ यो राजा नै फर्काउने भन्दा नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित सरकार र त्यसमा पनि प्रधानमन्त्रीलाई थ्रेट दिने माध्यम समेत भएको बुझ्न गाह्रो छैन। यद्यपि दल र नेताहरूप्रति जति प्रश्न उठ्छन् त्यति नै यस्ता शक्ति झुरमुराउने अवस्था रहँदा चेतावनी दिने भन्दा संवेदनशील भएर आफ्नो आचरण र व्यवहार परिवर्तन गर्नुको विकल्प छैन। त्यसको विपरीत ओलीको उटपट्याङ चरित्र, काङ्ग्रेसको नेतृत्वमा पुग्न दक्षिणी शक्तिको टेको आवश्यक पर्ने अवस्था र सरकारलाई चेपुवामा पार्ने माओवादीको एकमात्र उद्देश्य प्रत्युत्पादक हुन सक्छ र त्यो बन्न सक्ने अवस्था छ। यही कारण यो सोचेभन्दा गम्भीर छ, संवेदनशील छ भनेर चासोको विषय हो र संसदमा पनि यी विषयहरू र प्रश्नहरू उठ्न थालेको अवस्था छ।
समय यता काठमाडौँ लगायत मुलुकका केही सहरहरूमा नारा जुलुस भइरहेका छन्। उक्त जुलुसमा सरकार मात्र होइन, वर्तमान लोकतन्त्रप्रति नै प्रहार भइरहेको छ। सरकार खुट्टी हेरी थाहा पाइयो भन्दै खिस्सी टिउरी गर्दै जग हँसाइरहेको छ। हिजो पञ्चायती व्यवस्थाको अन्त्य हुँदा पञ्चहरू पनि मुठीभर तत्त्व भन्दै बहुलवादीहरूको उपहास गरिरहेका हुन्थे। आखिर पञ्चायत मक्किसकेको थियो र पञ्चायत ढल्यो। त्यसो भएको हुनाले आज फेरि पनि सरकार र सरकारका मन्त्रीहरूको रवैया र कार्यशैली हेर्न लायक छ। उहाँहरू प्रतिपक्षहरूप्रति सहिष्णुता हुनुहुन्न, उहाँहरूको चाहिँ विचार जुन छ फरक विचारको सुन्न चाहनुहुन्न। भ्रष्टाचार, बिचौलिया र कुशासन, महँगी व्यापक छ, यसलाई नियन्त्रण गर्नुहोस्। म सरकारलाई अध्यक्षज्यू मार्फत आह्वान गर्न चाहन्छु, तपाईँहरूको कार्यशैलीलाई सच्याउनुहोस्, अन्यथा मुलुकमा फेरि ठुलो समस्या आउन सक्छ। धन्यवाद।
प्रचण्डको शब्द सापटी लिएर म यहाँनिर भन्न चाहन्छु, व्यक्ति विरुद्धको आक्रोश र व्यक्तिको चरित्रले उत्पन्न हुने जुन समस्या छ त्यो व्यवस्था विरुद्धको नहोस्। यदि त्यसो हो भने चाहिँ त्यो तावाबाट उफ्रिएर भुङ्नामा परेको अवस्था हुन सक्छ। अर्थात् गणतन्त्रको औचित्य सिद्धि गर्न र गणतन्त्रका उपलब्धिहरूको रक्षार्थ सरकारले गर्नुपर्ने काम के गर्यो, यो प्रश्नको जवाब दिने गरेर सरकार अगाडि बढ्नुपर्छ। सङ्घीयतामाथि आज प्रश्न उठेको अवस्था छ, धर्मनिरपेक्षतामाथि प्रश्न उठेको छ, चौतर्फी आन्दोलनहरू भइरहेका छन्, पहिचानका मुद्दाहरू अघि बढिरहेका अवस्था छन् र सँगसँगै यो देशको चाहिँ संसदसम्ममा डलर प्रयोग हुने गरेको र यो संविधानका कतिपय व्यवस्थाहरू डलरकै कारण आए भन्ने खालका व्याख्या र विश्लेषणहरू भइरहेका छन्, जहाँ पश्चिमा शक्तिहरूको र यो चाहिँ रजगजका कारण यो सरकार नै यो चाहिँ देशको भन्दा विदेशीहरूको हावामा बन्छ र विदेशीहरूकै शक्तिका कारण बन्छ भन्ने भाष्यहरू निर्माण भइरहेका छन्। अर्थात् नेतृत्वप्रति यहीँका नागरिकको विश्वास उठ्दै गएको अवस्थामा त्यसले त्यो भ्याकुम जुन सिर्जना गरेको छ त्यो भ्याकुममा नयाँ शक्तिहरू आउन सकिरहेको अवस्था छैन। त्यसले हामी पुरानै बाटोतर्फ अघि बढ्ने त होइन, प्रश्न गर्ने ठाउँ छ। प्रजातन्त्र दिवसका अवसरमा ज्ञानेन्द्रले दिएको शुभकामनाले हौसिएका राजावादीका बीच उनले स्वीकार गरेको नागरिक अभिनन्दनले समेत उनी पनि उचित समयको पर्खाइमा रहेको प्रश्न पारेको छ। अर्थात् आजको जुन भिड देखिएको छ, आज जसरी नागरिकहरू आन्दोलनमा आएका छन्, स्वागतमा आएका छन् पूर्व राजाको, त्यो चाहिँ स्वस्फूर्त रूपमा आइरहेको अवस्था छ र राजा त्यो चाहन्छन् मात्रै होइन, उनी पनि शक्ति हेर्न चाहन्छन् भनेर बुझ्ने अवस्था छ, जहाँ राजनीतिक दलका केही नेताको व्यवहार र कार्यशैलीप्रति देखिएको असन्तुष्टि, राजनीतिक कारण तथा उनको शासनकाल नभोगेको पुस्ताको जुन बाहुल्यता बढिरहेको छ, यसले समेत राजावादीहरू आशावादी देखिन्छन्। हुन त पूर्व राजाको न विगत राम्रो थियो न भविष्य राम्रो छ, उनीपछि आउने पुस्ताको राजाको भन्ने खालका यावत प्रश्नहरू छन्। तर हिजो राजतन्त्र नभोगेको एउटा पुस्ता छ, आज निराश भएर उसले न हिजोको चाहिँ विगत देख्यो न भविष्य देख्ने अवस्था छ। तिनीहरू त उद्वेलित हुने नै भए। सँगसँगै बोल्न पाइएन, त्यो बोल्न पाएन मात्रै गणतन्त्र हुन्छ भन्ने कुरा आइरहेको छ। आज हिजो गणतन्त्रमा राजदरबारले चाहिँ त्यसमा भ्रष्टाचार गर्यो, पैसा खायो अथवा चाहिँ राजदरबारको चलखेल गर्यो भन्दै आज नवयुवराजहरूको हालत कस्तो छ? आज हरेक काण्डहरूमा किन नेताहरू जोडिन्छन् प्रश्न गर्ने ठाउँ छ। र 11 वर्षमै राजतन्त्र फर्किएको बेलायत, 49 वर्षपछि राजतन्त्र फर्किएको स्पेन तथा कम्बोडियामा नरोत्तम सिंहानुको उदाहरण पनि छ र यिनै उदाहरण दिँदै राजावादीहरू नेपालमा पनि सम्भावनाको कुरा गरिरहेका छन्। त्यस्तै यसैलाई आधार बनाएर राजावादी शक्तिहरू सडक केन्द्रित बन्दा घमण्डले मात्र व्यवस्था टिक्ने भन्ने आशा भने दिवा सपना हो। अर्थात् सुध्रिने हो, व्यवस्थाको ब्युटीलाई देखाउने हो, व्यवस्थाप्रति विश्वास बढाउने हो र तिमीहरूको नेतृत्व मैले गर्छु भन्दै गर्दा नेतृत्वले विश्वास दिलाउन सक्दैन भने जुन दुर्घटना हुन्छ त्यो दुर्घटनाले त अन्ततोगतो सबैभन्दा बढी क्षति गर्ने त त्यो नेतृत्वमा रहेको हो, व्यक्तिहरूलाई हो। किनभने आखिरीमा यसै प्रयोगशाला भएको नागरिकको जीवन त अब कति धेरै प्रयोगशाला हुन बाँकी छ र अथवा एउटा कुरा प्लस टेस्ट गर्नलाई कुन ठुलो कुरो भएर। हवस् त एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।